जुङ्गा आएपछि पनि चौकीदारी पाइन्छ। मलाई भने ल त एउटा बिलेट किन्नु यसो तासिरहनु दिनकै छिटो जुङ्गा आउँछन् भने। मैले पनि अब जुङ्गा आएपछि म चौकीदारी गर्न सक्छु। फेरि बिलेट ल्याएँ, बिलेट त यसो दिनकै घुमाउँछु। त्यस्तो गर्दा गर्दा साँच्चै भन्दा बिलेट घुमाए आउने रहेछन्।
हजुर मगरको छोरो भए पनि दारी अहिले झपक्क देखिन्छ यहाँ, त्यही भएर आएको हो बुवा यो।
आए हजुर, त्यही त होला। त्यहाँबाट पछि त आउन लागेपछि
मुम्बई पुगेपछि हिरो नै भइन्छ।
हिरो नै भइन्छ भयो। रेल स्टेसनमा जान्छु, पोस्टरै पोस्टर टङ्गा छन्, यस्ता बिजुली खम्बामा पोस्टरै पोस्टर टङ्गा छन् फिल्मका। अब मैले सोचेँ ओहो अब त फिल्म पनि इन्डस्ट्रीभित्र आइगएँ म त, अब त मलाई हिरो बन्नबाट कसले रोक्न सक्छ र भन्ने भयो क्या। अनि साँझ रात पऱ्यो भने यस्तो दोकान पसलको आर लागेन, एकैछिन सबै त्यो कति घुर्सिन्छु क्या, अलि एक निन सोधे जस्तो हुन्छ। त्यहाँबाट 1-1:30 बजे फेरि गाडी हर्नलाई जान्छन्, गाइँया घुइँया हर्नलाई जान्छन्। उहाँ त त्यही हो, माओवादी भर्खर माथि रोलका रूपमा छ गरे भन्ने मात्रै थियो। तर त्यहाँका एउटा मान्छेले के गर्यो कि यो हाम्रो गाउँमा एउटा माओवादी आयो, किन म इन्डियाबाट यति लामो बाल पालेको थिएँ कि हिरो बन्न गएको मान्छे त भएँ, यति लामो कपाल पालेको थिएँ। अब त्यहाँबाट यति लामो लामो कपाल पालेको छ, त्यो त पक्का माओवादी हो। अहिले एउटा आएको छ, यसलाई यतिखेर पिटेर यहाँ खेद्नुपर्छ, त्यहाँबाट अरू माओवादी आउँदैनन् भन्ने हल्ला फैलायो त्यसले।
दर्शकवृन्द, 60 वर्ष पुग्नु भएको शेरबहादुर पुन बुवा आज उमेरले 60 वर्ष पुग्नुभयो। आफू 1.5 वर्ष हुँदाको त्यो क्षणमा बुवाले अर्की लिनुभयो। सँगसँगै आमा अर्कैको घरबार अर्कैसँग गएर नयाँ घरबार जोड्नुभयो। 1.5 वर्षको हुँदा बुवा र आमाबाट विचलित हुनुभएको शेरबहादुर बुवाका 1.5 वर्ष हुँदादेखि नै सङ्घर्षका दिनहरू सुरु भए। जीवनकालमा उहाँले थुप्रै कार्यहरू गर्नुभयो। आज उहाँको सङ्घर्षको कथा सुन्न उहाँकै एउटा चटपटे पसलबाट तपाईँमाझ बोलिरहेका छौँ। साना साना बच्चाहरू गाउँ गाउँमा डुलाएर चटपटे खाने र रहर गर्नेहरूलाई चटपटे दिँदै आउनु भएको छ। 60 वर्ष पुग्दा समेत यो जोस जाँगर त्यतिकै बस्नुभन्दा घरमा रहेकी एक्ली छोरीको अध्ययनको लागि 60 वर्षीय बुवा आज ठेलामा चटपटे व्यापार गर्दै आउनु भएको छ। आज उनै बुवासँग जोडिएर कुराकानी गर्दैछौँ। जीवनकालमा दुःख खाँदै गर्दाखेरि सपनाकै लहैमा लागेर केहीमा सरकारी जागिर पनि गर्नुभयो बुवाले, र सरकारी जागिर गर्ने त्यो पेटमा हिरो बन्ने दाउमा बम्बईसम्म पुग्नु भएको बुवा आज 60 वर्ष पुग्दा समेत पनि चटपटे व्यवसाय गरिरहनु भएको छ। उनै शेरबहादुरसँग गरिएको कुराकानी र उहाँको जीवन भोगाइले आम पछिल्ला पुस्ताहरूलाई, पछिल्ला पिँढीहरूलाई प्रेरणाको स्रोत बन्ने ध्येयका साथ हामी जोडिएर कुराकानी गर्दैछौँ। अहिले तुलसीपुरको यो रजौरामा छौँ हामी। बुवा नमस्कार, हजुरको नाम के हो बुवा?
शेरबहादुर पुन हजुर।
शेरबहादुर पुन। कति वर्ष पुग्नुभयो?
म 60 वर्ष पुगेँ हजुर।
तपाईँ 60 वर्ष पुग्दा पनि आज चटपटे बेच्दै हिँड्नुहुन्छ यो ठेलामा।
हजुर,
यसरी चटपटे बेच्न थालेको कति भयो बुवाले चाहिँ?
यो गर्न थालेको तपाईँ अघिल्लो लकडाउनभन्दा अघिबाट गर्न थालेको, 2 वर्ष त लकडाउनमै गयो। अब खुलेदेखि फेरि यही गर्छु, यही गर्छु।
निरन्तर गरिरहनु भएको छ। घरमा को को हुनुहुन्छ बुवा?
घरमा सिर्फ बाउछोरी मात्रै छन्।
अरू कहाँ हुनुहुन्छ हजुरको बुवा आमा अनि हजुरको श्रीमती?
नै बुवा आमा त अब बितिसक्नुभयो होइन, बितिसक्नुभयो, श्रीमती पनि बितिसक्यो, 8 वर्ष भइगयो हजुर।
ए 8 वर्ष भयो। कति वर्ष हुँदाखेरि बुवा आमाबाट अलग हुनुभयो हजुर, टाढा हुनुभयो?
मतलब बुवाबाट टाढा भयो भने 1.5 वर्ष हुनेबाट अब त्यो अलग अलग भइगयो क्या। आमा अन्त्य गएको, बाले अर्कै ल्याले, त्यहाँबाट होइन म दुःख पाउने मलाई त भयो त।
त्यो दिनदेखि तपाईँका दुःखका दिनहरू सुरु भए।
सुरु छन् पाइएन।
पढ्न लेख्न पाउनु भएन बेला। के के भोग्नु पर्यो बुवा? तपाईँ 1.5 वर्ष हुनुहुन्थ्यो त्यति बेला बुवाले अर्की लिनुभयो, आमा छोडेर अन्तै जानुभयो। तपाईँ 1.5 वर्ष हुँदा अलिकति बुवा आमाको माया पाउनु भएन। त्यसपछि हजुर कहाँ कहाँ जानु पर्यो, के के गर्न पर्यो, के के भोग्न पर्यो, सुनौ त बुवा। कसरी हिरो बन्न बम्बई पुग्नुभयो त्यहाँसम्म सुनौ त।
अब के हो भने तपाईँ म नेपालगञ्ज पुगेँ।
हजुर।
नेपालगञ्ज पुगेपछि बाटोमा हर्दा हर्दै समातेर लगेर मलाई चाहिँ एउटाले चाहिँ अब पिउनको जागिरीमा लगाइदिन्छ भनिकन भात पकाउने काममा बसेँ क्या। त्यहीँ तपाईँ 6-7 महिना भात पकाइयो। त्यहाँपछि गएर तपाईँको पिउनमा अनि लगाइदिएँ, भेरी अञ्चल कार्यालयमा पिउनको जागिरी लाग्यो। त्यहाँबाट त मैले फिल्म धेरै हेर्थेँ,
कति हेर्नुहुन्थ्यो बुवा दिनमा?
दिनमा 3-4 सौ हेरेको थिएँ, फ्रीमा हेर्न पाइन्थ्यो क्या। त्यो नै अब अफिसरहरूलाई कसैलाई खरदार सुप्पा जसलाई भने पनि मलाई फिल्म हेर्न साफ भने चाहिँ एउटा चिरकुटो लेखिदिन्थे, जा भन्थे।
अँ अँ
थिएटरमा लगेर यसो देखाइदियो भने जा खान्छ बाल्कुनीमा बस भन्थे क्या।
अँ अँ
त्यस्तो हेर्न पाइन्थ्यो। त्यस्तो हेर्दा हेर्दा तपाईँ पछि म हिन्दी बुझ्ने क्लियर भएँ। हिन्दी बुझ्न थालेपछि मान्छेहरूलाई सोधेँ यो फिल्म कहाँ बन्छ, कहाँबाट आउँछ यो भने। अनि तिनी मान्छेले यो त बम्बईबाट आउँछ, अनि उहाँबाट आउँछ, त्यो भएर उहाँ हुन्छ हिरो हिरोइन उहाँ बस्छन् भने। मैले सोचेँ म त यो नेपालमा बसेर हिरो कहाँबाट बन्छु त अब, होइन, अब उहीँ पुग्नु पऱ्यो नि, बम्बई पुगेपछि त पक्कै बनिन्छ भन्ने सोच आयो।
हजुर।
त्यहाँबाट त म नोकरीको राजीनामा दिएँ। राजीनामा दिएपछि चाहिँ बम्बई गइयो,
बम्बई हिरो बन्नै जानुभयो।
हिरो बन्न गइयो।
त्यति बेला के थियो बुवा सपना, म हिरो नै बन्छु अब यति फिल्म हेरेँ, यति धेरै रहर लाग्थ्यो हजुरलाई?
आफूलाई यस्तो लागेन अब यो ठाउँमा नपुगेर पो भइरहन्छ, अब आएपछि त अब त हिरो त पक्कै बन्छु भन्ने भयो नि त, ग्यारेन्टी हो,
मुम्बई पुगेपछि हिरो नै भइन्छ।
हिरो नै भइन्छ भयो।
अँ
रेल स्टेसनमा जान्छु, पोस्टरै पोस्टर टङ्गा छन्, यस्ता बिजुलीको खम्बामा पोस्टरै पोस्टर टङ्गा छन् फिल्मका।
अँ अँ
अब मैले सोचेँ ओहो अब त फिल्म पनि इन्डस्ट्रीभित्र आइगएँ म त, अब त मलाई हिरो बन्नबाट कसले रोक्न सक्छ र भन्ने भयो के।
अँ अँ अँ
त्यहाँबाट हेर्नु नुहा छैन धुवा छैन, एकदम अब धुलो छारो कपाल जिङ्ग्रिङ्गे भइरहेको छन् होइन, त्यति हो, कोही छैन केही छैन, त्यस्तै गाउँ त भइगयो। त्यहाँबाट अनि एउटा पसलमा गएँ, तपाईँ चाहिँ यस्तै खानेपिने बेच्थ्यो क्या, पहिला तपाईँ राइस प्लेट भन्ने 2 रुपियाँमा पाइन्थ्यो, भातको हो क्या।
हजुर हजुर।
त्यहाँ गएर कितने का दिया भने 2 रुपियाँ आएगा भन्यो, अन्त एक प्लेट दिए भने त्यो खाएँ। दिनभरि खाना नखाएको मान्छे एक प्लेट खान हुन्थ्यो र, और दे भने दियो, 2 प्लेट खाएँ 4 रुपियाँ भयो। त्यसलाई 4 रुपियाँ बुझाएँ। त्यहाँबाट त्यो देशीले के सोच्यो, यो त खान नपाएको घुम्याउ त होला, यसलाई केही भाँडासाँडा धुन राखौँ र भाँडासाँडा धोल्ला, अब काम गर्ला, खाना दिउँला भन्ने कुरो हो त्यसले सोच्यो।
हजुर। टाढै
त्यहाँबाट मलाई भन्यो, ए काम गरेका
टाढै हटाउने गरी।
चल ए जुत्ता प्लेट सफा गर भन्यो। मलाई त यता पछाडिबाट रिस उठ्यो, मैले सोचेँ माटोमा हिरो बन्न आएको मान्छे यहाँ क्या जुत्ता भाँडा धुन आयो र यसको। मैले अनि त्यसलाई भने ए किसको बोल्ता है, मैं क्या जुठा प्लेट धुनेवाला देख्ता हूँ तेरे को। त्यहाँ त्यो अर्को खाना लगाएको गराएको थियो नि, त्यसले के भन्यो यस्तो इसारा गरेर त्यसलाई भने उसको दिमाग छ, मतलब दिमाग फिराउँछ यसको त होइन, यो बौला टाइपको बौला हो यो, यसो त मुख किन लाग्छ नलाग भनिदियो उसले अर्काले। त्यहाँ त्यो देशी आएर मलाई धकेल्यो, चल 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 उधर जा उधर जा धकेल्यो कि। अनि त्यहाँसम्म बौला पनि बनायो मलाई। म बौला त थिएन, तर यस्तो समय र स्थितिले बौलै बनायो मलाई मुम्बई पुगेपछि।
हजुर हजुर। मुम्बई पुगेपछि त्यस्तो खालको। हजुर।
त्यहाँबाट आफ्नो ठेर ठेगाना कहीँ छैन, दिनभरि जता हर्निसलाई हर्छु, साँझ रात पर्छ।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
15 वर्ष हजुर।
15 वर्ष हुँदा। 15 वर्षकै उमेरमा तपाईँलाई हिरो बन्ने त्यति धेरै मोह।
त्यो फिल्म धेरै हेर्नाले क्या, अनि त्यसले गर्दा दिमाग त्यो भयो क्या। पछि त म त्यहाँ हरेँ घुमेँ, अनि जता जता हेऱ्यो उतै देखिन्छ। अहिले यो बाटो आएको छु, फेरि फर्किनलाई उस्तै अर्को बाटो गयो भने त्यस्तै देखिन्छ। बम्बई सहर त भइगयो।
हजुर।
अनि आएको बाटो पनि बिर्सेल्छु, जता मन पर्यो त्यस्तै हर्छु। अनि साँझ रात पऱ्यो भने यस्तो दोकान पसलको आर लागेन, एकैछिन सबको त्यो कहीँ घुर्सिन्छु क्या, अनि एक निन सोधे जस्तो हुन्छ। त्यहाँबाट 1-1.5 बजे फेरि गाडी हर्नलाई जान्छन्, गाइँ न घुइँ हर्नलाई जान्छन्, उहाँ त त्यही हो। अनि त्यस्तै गर्दा गर्दा हेर्नुहोस् पछि पछि अब कहीँ काम गर्ने यताउता यसमा अब खोज्नु पऱ्यो होइन, कहीँ कसो घर काममा लागेँ क्या, भाँडा धुने, जुठा भाँडा धुने, कपडा धुने, पोछा लाउने होइन, घरका काम के त्यो पनि गरियो। त्यहाँबाट नेपालीले भन्न ला अरे अरे त अझै सानो छ, अब यस्तो गर, अब जुङ्गा आएपछि पनि चौकीदारी पाइन्छ। मलाई भने ल त एउटा बिलेट किन्नु, यसो तासिनु दिनकै छिटो जुङ्गा आउँछन् भने। मैले पनि अब जुङ्गा आएपछि म चौकीदारी गर्न सक्छु। फेरि बिलेट ल्याएँ, बिलेट चाहिँ यसो दिनकै घुमाउँछु। त्यस्तो गर्दा गर्दा साँच्चै भन्दा बिलेट घुमाए आउने रहेछन्।
हजुर, मगरको छोरो भयो भने दारी अहिले झपक्क देखिन्छ यहाँ, त्यही भएर आएको हो बुवा यो।
आयो हजुर, त्यही त होला। त्यहाँबाट पछि त्यो आउन लागेपछि अनि अब त्यहाँका साहुहरूले के अनि सोध्न लाग्यो भन्नु, अरे काम करेगा बहादुर, चौकीदारी करेगा भन्छन्।
जुङ्गा आएपछि भन्ने त्यो चाहिँ नआउँदै चाहिँ भएन।
जुङ्गा आएपछि अब नाबालक भन्ने भए जुङ्गा नआएकोलाई त अब जुङ्गासुङ्गा आयो त बालक भयो नि, केही चोरी केही उ भयो भने त्यसलाई कानुन लाग्ने भयो नि त। त्यहाँबाट पछि अनि चौकीदारीमा लाग्न लागेँ।
अब उहिले समयमा केही थिएन, 300 250 रुपियाँ तनखा हुन्थ्यो चौकीदारलाई पनि। 12 घन्टा खट्ने हो, साहुले जति घन्टा खटाउँछ उति घन्टा खट्ने हो। त्यस्तो गर्यो। त्यस्तै गर्दा गर्दा पछि
जस्तो नि बुवा, तपाईँ हिरो बन्न भनेर बम्बई जानुभयो, त्यहाँ गइसके पछाडि कुनै त्यस्ता कलाकारहरूसँग हजुरको भेट भयो?
ए त्यहाँ गएपछि होइन तपाईँ जो घोडा, जो फिल्ममा घोडा भगाउँदा देखाउँछ नि, अहिलेमा त हुन्न, पुरानोमा एकदम डाकुहरू देखाउँछ, एकदम देखाउँछ त हो। त्यस्ता फिल्महरू एउटा चाहिँ तपाईँ चाहिँ घोडाको ऊ थियो क्या, त्यसो त 100 घोडा छन् त्यसो त। बिपी वर्मा भन्ने, वर्मा हो मारवारी हो क्या, त्यसको छोरोको नाम हो टिनु वर्मा। अहिले चाहिँ कम्पोजर फाइट मास्टर छ त्यो, एक नम्बरको इन्डियामा एक नम्बरको फाइट मास्टर छ त्यो हो।
ए ए ए हजुर।
तिनीहरूको तबेला थियो क्या घोडाको। त्यहाँबाट जहाँ सुटिङ हुन्छ जस्तो आउँछन्, अब हामीलाई घोडा चाहिएको छ, त्यहाँ बुकिङ गर्छन्। त्यहाँबाट 2टा 3टा 4टा 5 जो घोडा भन्छ त्यो बुकिङ गरेर जान्छन्। अनि साहुले पठाइदिन्छ, जाऊ फलान जाउँ, फलान ठाउँ जाऊ, यो लगेर जाऊ, त्यहाँ जाने हो। त्यहाँ गएर तपाईँ चाहिँ खाए पिएर 50 रुपियाँ फिल्मवालाले दिन्छ, साहुले 5 रुपियाँ दिन्छ दिनको। त्यस्तो गुजारा चल्थ्यो क्या।
त्यो हिरो हिरोइन पनि भेट्नुभयो, देख्नुभयो प्रत्यक्ष?
हेर किन नहेर्नु, त्यहाँ पुर्यायो पुर्यायो पुर्यायो।
15 वर्षकै उमेरमा बम्बई पुर्यायो। त्यहाँ गइसकेपछि तपाईँले पर्दामा हेर्ने, मोबाइलमा हेर्ने, टिभीमा हेर्ने हिरो हिरोइनहरू प्रत्यक्ष भेट्नुभयो कि भएन?
त्यो थिएन, त्यो टिभी ऊ त थिएन नि उहिले, थिएन मोबाइल सोबाइल केही थिएन नि त, हलमा हेर्ने हो त्यस्तो हुन्थ्यो।
के हो हलमा हेर्नुहुन्थ्यो? त्यो तिनी हिरो हिरोइन प्रत्यक्ष भेट्न पाउनुभयो?
पछि चाहिँ भेट्यो अझ, किन त्यसमा घोडाको काम गर्न लाग्यो नि त, सुटिङमै घोडा जान्छन्, जहाँ बोलायो त्यहाँ लग्ने हो, त्यसलाई तिनीहरू सुटिङ गर्ने होला, उनी आउँछ हिरो हिरोइन।
हो, तपाईँ घोडा चाहिँ किन लाद्नु भएको थियो? मतलब त्यो घोडाको जुन खालको हिरोइनहरूलाई ओसार पसार घोडाकै कामले गर्थ्यो अथवा कस्तो?
त्यसैले गर्ने हो
त्यही भएर हिरो हिरोइनसँग नजिक हुन्छ भनेर तपाईँले त्यता फेरि घोडा लाद्न सुरु गर्नुभयो।
होइन, कामै त्यही भेटाएको नि।
हजुर।
त्यो काम गरेपछि त्यो नजिक हुने भयो, फिल्म भेटिने भयो भने नि लाग्यो नि त। पछि त्यहाँ गएपछि तपाईँ अब यो फिल्मवाला भेट्यो क्या, जस्तो अमिताभ बच्चन, धर्मेन्द्र यिनी छैन, विनोद खन्ना वगेरा सबैलाई देखाएको छु मैले, पछि त्यो देखाएको छु।
सबैले प्रत्यक्ष देख्नुभयो। कस्तो हुनुहुँदो रहेछ झट्ट पहिलो सिनमा हेर्दा र
नै हुनु त यस्तो नि, अब मान्छे त हो नि के अरे, त्यो त मेकअपद्वारा हुन्छ क्या त्यो त। जस्तो एउटा नेपाली हुन्छ केटो, हिरो हिरोइनको पछाडि एउटा नेपाली हुन्छ त्यहाँ मेकअप म्यान,
मेकअप म्यान, त्यो त तपाईँले पहिला त थाहा थिएन, त्यही गएपछि थाहा भयो।
थाहा थिएन। अनि त्यसले के भन्छ भने त्यो आउँछ नि, जो हिरोइन छ भने नि उसलाई मेकअपमा नेपाली हुन्छ, यस्तो ऐना अगाडिबाट देखाइदिन्छ। अनि यहाँ गफ कहाँ कहाँ बालसाल मिलाएको छैन कहीँले मिलाइदिन्छ। हिरोलाई पनि त्यही गर्छ।
त्यही गर्छन्।
उनीहरू त्यो हुन्छन् क्या त्यहाँ, त्यतिखेर त्यहाँ देख्न पाइन्थ्यो, आउँथे।
अब आफू चाहिँ यसै गरी फेरि कहिले हुने होला भन्ने लागेन भयो त्यहाँ गइसकेपछि? प्रस्ताव राख्नुभयो कि भएन म पनि हिरो हुन यहाँ आएको हो भनेर?
होइन पस्ता होइन, यो पछि गएर के हुन्छ भने जस्तो पहिला मलाई अब ज्ञान थिएन, केही अक्कल थिएन, बुद्धि थिएन होइन, बच्चै थिएँ नि। तर पछि के भने उहाँका अच्छा अच्छा राम्रा राम्रा हामी भन्नेले चान्स पाउँदैनन् त्यहाँ, पाइन्न।
होइन, हजुर, त्यो देख्नुभयो हजुरले।
चान्स पाइन्न त्यहाँ त। जसको चाहिँ चान्स लाग्यो, जो छ त्यसले पायो पायो, नै त पाइन्न, त्यहाँ चान्सै हुन्न क्या। झन् म चाहिँ नेपालीले कहाँ त्यो हुनु हुइका देशी त त्यस्तै घुम्या हुन्छ नपाइकन, अनि मलाई झन् कहाँबाट गराउँदा भनेर सोध्दै सोध्दै पछि चेत आयो कि यो गलत ठाउँमा आएँ।
पछि गएर त्यो चेत आउँदै गऱ्यो।
फेरि एउटा नेपालीले भन्यो, काठमाडौँ नेपाली भेट्यो हेर्नु त, असिस्टेन्ट डाइरेक्टर, डाइरेक्टर हातको तल्लोको हुन्छ क्या, त्यसले मलाई भन्यो कान्छा तिमी कति पढ्या छौ सोध्यो। मैले भने पढ्या छैन दाइ। ओहो नपढ्या भए किन आछौ यो लाइनमा, यहाँ काम छैन, यो घोडाको गु उठाएर नेपालीको नाम खराब नगर, यो छोडिदेऊ, तिमीले पढे लेखामा तिमीलाई अलि राम्रो कुनै काममा लगाइदिन्थेँ, पढ्या रहन्छौ, त्यही भएर यो लाइनमा लागेर काम छैन, यहाँ केही हुनेवाला छैन भाइ, बाहिर अरू केही काम गर, नेपालीको नाम खराब नगर, घोडाको गु नउठाऊ भनेर मैले हो सही भने यो मान्छेले भने तपाईँहरू चट्टै छोडे आउँछ त्यो
भनेपछि यो कुरा तपाईँले उहाँसँग पनि भन्नुभएको थियो, म फिल्म खेल्न हिरो बन्न आयो भनेर।
भनेको थिएँ, हिरो भन्नु गयो हो, यस्तै कुरा भइरहेको थिएँ, त्यही हो उहाँले पनि त्यो गरेको।
ए, त्यही भएर उहाँले उहाँसँग के भन्नुभयो? ए, अब त्यहाँबाट चाहिँ हजुर फर्केर आउनुभयो। अब
अनि त्यहाँबाट धेरै वर्ष वहीँ बित्यो नि, तपाईँ अब 18, 20, 20, 22 वर्ष बित्यो।
जस्तो नि बुवा 20-22 वर्ष बित्यो भन्नुभयो, त्यसपछि तपाईँ त 1.5 वर्षकै हुँदाखेरि बुवाबाट अलग हुनुभएको थियो, आमा हुनुहुन्थेन, फर्किँदाखेरि बुवा आमा चिन्न सक्नुहुन्थ्यो?
हजुर। अनि फर्किने गरी के भन्छ, जस्तो मामाको घर बसेको थिएँ म होइन, मामाले पाले हुन्, मामाको घर यस्तो माथि अलि तल, मेरो घर अलि तल रहेछ, तर सानो सानो तेरो घर त्यो भनेर देखाउँथेँ।
तेरो बा लग्न आयो भने चाहिँ म भाग्थेँ। किन भाग्थेँ? बा लग्न आयो भने त घर लग्छ, लग्यो भने कान्छी आमाले मार्छे, दुःख दिन्छे भनिकन त्यो डरले गर्दा म जान्न भने भाग्थेँ भन्नुभयो। तर मामाले डराउँदैन होला है त्यो भन्थे हो, उता बाउ त कहाँ त्यहाँ आउँदो। तर पछि एकैचोटि यहाँबाट 30, 35, 33 वर्ष उमेरमा भएपछि बल्ल अनि मेरो घर त्यही हो गरे भन्ने मलाई अख्यान थियो सानो सानो रे। अनि त्यही घरमा चाहिँ गएँ।
ए।
आफ्नै घरमा गएँ।
हजुर।
आफ्नो घरमा जाने बाउ घर थिएन। बाउ पनि इन्डियातिर एउटा अर्को छोरालाई खोज्न कता गया रहेछ क्या, बाउ घर नभएको।
हजुर।
अनि म घर गएँ। त्यहाँबाट अनि अब बाउ त छैन, मिल्नुपर्ने उसित हो, कान्छी आमासित तिनी भाइपट्टिसित मिलेर त काम छैन। त्यहाँबाट म त्यहाँ गएन, सिधै अलि माथि मामा घर, मामा घरमा उकालो मामा घर गएँ क्या। अनि उहाँ गए चाहिँ मामाले भन्नुभयो, अब त सानो सानो बसेका हौ, अब बसे के हुन्छ र, बस भन्न चाहिँ मामाले भन्नुभयो। त्यहाँबाट त्यो गाउँघरका बुढापाका पुराना मान्छेले थाहा पाए, माओवादी भर्खर माथि रोल्का रूपमा छ गरे भन्ने मात्रै थियो। तर त्यहाँका एउटा मान्छेले के गर्यो कि यो हाम्रो गाउँमा एउटा माओवादी आयो, किन म इन्डियाबाट यति लामो बाल पालेको थिएँ क्या, हिरो बन्न गएको मान्छे त भाइ, यति लामो कपाल पालेको थिएँ। अब त्यहाँबाट यति लामो लामो कपाल पालेको छ, त्यो त पक्का माओवादी हो, अहिले एउटा आएको छ, यसलाई यतिखेर पिटेर यहाँ खेद्नुपर्छ, त्यहाँबाट अरू माओवादी आउँदैनन् भन्ने हल्ला फैलायो त्यसले।